नमस्कार साथीहरू, आजको यो भिडियो तपाईको जीवन परिवर्तन गर्ने प्रेरणाको सन्देश लिएर आएको छ। यदि तपाई कहिल्यै निराश हुनुभएको छ, हार मान्न लागेको महसुस गर्नुभएको छ वा आफ्नो लक्ष्यबाट टाढा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। जीवनमा सफलता सजिलै प्राप्त हुँदैन, तर निरन्तर प्रयास, आत्मविश्वास र सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। आज हामी सिक्नेछौँ कसरी डरलाई जित्ने, असफलतालाई पाठमा बदल्ने र आफ्नो सपनातर्फ दृढतापूर्वक अघि बढ्ने। अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईभित्रको शक्ति जागृत गर्ने समय अब आएको छ। प्रेरक प्रसंग: अरूको दुःखमा साथ दिनुहोस्। कुनै समयमा आयुर्वेद शास्त्रमा चर्चित आचार्य नागार्जुनलाई आफ्नो प्रयोगशालामा काम गर्नका लागि एकजना सहायकको आवश्यकता पर्यो। त्यसैले उनले नोकरी गर्न इच्छुक कैयौं उम्मेद्वार बोलाए र उनीहरूको परीक्षा लिए। परीक्षापछि अन्ततः उनले दुई उम्मेद्वारलाई सम्भावित सहायकका रूपमा छाने। दुवै उम्मेद्वार बुद्धिमान र अत्यन्त मेधावी थिए। त्यसैले ती दुई मध्ये कसलाई सहायकको पदमा राख्ने, यो एउटा गम्भीर प्रश्न बनेर उनको दिमागमा उब्जियो। अन्ततः निकै सोच विचार गरिसकेपछि आचार्यले दुवै युवकलाई एउटा पदार्थ दिएर रसायन तयार गरेर ल्याउन अह्राए। 2 दिनपछि ती दुवै आचार्य सामु उपस्थित भए। आचार्यले उनीहरूलाई देख्ने बित्तिकै रसायनबारे सोधे। उनको प्रश्न सुन्ने बित्तिकै पहिलो युवकले फुर्ती साथ जवाफ दियो, "गुरुजी, मैले रसायन तयार गरेँ। यद्यपि मेरो अगाडि अनेकौं बाधा अड्चन थिए। मेरी आमालाई निकै ज्वरो आएको थियो, बाबुको खुट्टा दुखेको थियो, भाइको हात भाँचिएको थियो। मैले उहाँहरूको सेवा शुश्रूषा पनि गर्नु र काम पनि निकै गर्नु थियो। तैपनि म लगातार हजुरले दिएको काममा लागिरहेँ र अन्ततः सफलता प्राप्त गरेरै छाडे। उनको जवाब सुनिसकेपछि आचार्यले अनुहार केही निन्याउरो पारेर टाउको निहुराए र अर्को युवकलाई पनि सोही रसायनबारे सोधे। तब उसले नम्रतापूर्वक जवाफ दियो, "आचार्य, मैले हजुरले दिएको काम गर्नै सकिनँ, किनकि मेरो छिमेकमा बस्ने एक वृद्धा अत्यन्त बिरामी थिइन्। उनी निकै कमजोर थिइन्। उनको हेरचाह गर्ने कोही थिएन। त्यसैले म उनको सेवामा लागिरहेँ, जसले गर्दा मैले रसायन तयार गर्ने समय पाइनँ। उसको जवाब सुनेपछि आचार्यको अनुहारमा चमक आयो। उनले उसको ढाड थुमथुम्याउँदै भने, "तिमी नै यो नोकरीका लागि सही उम्मेद्वार हौ। रसायन जीवनको रक्षाका लागि हुन्छ। यसलाई त्यही मानिसले बनाउन सक्छ जसले अरूको दुःख पीडा बुझ्न सक्छ। यदि त्यो बनाउने मानिस अरूको दुःख दर्दबाट विमुख हुन्छ भने ऊ कसरी योग्य हुन सक्छ?" अर्को कथा, पिता पुत्रको संवाद। स्कुल छुट्टी भयो। सबै बालबालिका हाँस्दै, खेल्दै, दौडन्दै, उफ्रन्दै स्कुलबाट निस्किए। गेट नजिकै एकजना मानिस सडक किनारमा सुतिरहेका थिए। कसैले उनीमाथि ध्यान दिएनन्। सबै बालबालिका आआफ्नै धुनमा घरतिर लागे। तिनैमध्ये एक बालकले ती मानिसलाई देखे। सडक किनारमा त्यसरी सुतिरहेको देख्दा उनलाई अचम्म लाग्यो। उनी तिनको नजिकै गए। उनी बिरामी थिए। उनले बालकसित पानी मागे। बालकले नजिकैको घरबाट पानी ल्याइदिए। बिरामीले पानी पिए र पुनः पहिले जस्तै सुते। बालक पानीको भाँडो फिर्ता गरेर खेल्न गए। साँझ ती बालक घर फर्किए। घरमा उनका पिता एक सज्जनसित कुराकानी गर्दै थिए। सज्जन भन्दै थिए, "आज अपराह्न स्कुल बाहिरको सडकमा एक बिरामीको मृत्यु भएछ।" सज्जनको कुरा सुनिसकेपछि बालक छसङ्ग भए। उनी पिताको नजिकै गए र भने, "बाबा, सडकमा मृत्यु भएको भनेको मान्छेलाई आज मैले भेटेको थिएँ। उनी बिरामी भएर सडकमा सुतिरहेका थिए। उनले मसँग पानी मागे। मैले नजिकैको घरबाट पानी ल्याएर खुवाएँ। बालकका पिताले सोधे, "पानी खुवाएपछि तिमीले के गर्यौ?" बालकले भने, "त्यसपछि म खेल्न गएँ।" बालकका पिता गम्भीर भए र भने, "तिमीले बिरामीलाई पानी खुवाएर निकै राम्रो काम गर्यौ, तर एउटा बिरामीलाई बाटामा त्यत्तिकै छाडिदिएर ठूलो गल्ती गर्यौ। तिमीले उसलाई किन अस्पताल पुर्याएनौ?" पिताको प्रश्नले बालक अक्कनबक्क परे। उनले डराई डराई प्रश्न गरे, "म एक्लैले उनलाई कसरी अस्पताल पुर्याउन सक्थे र?" पिताले भने, "हो, तिमी एक्लैले केही गर्न सक्दैनौ थ्यौ, तर स्कुलमा फर्केर गुरुहरूलाई यसबारे खबर गर्न सक्थ्यौ। घर आएर मलाई नै भनेको भए पनि म केही व्यवस्था मिलाउन सक्थेँ। हेर, कोही असहायलाई देखेर पनि उसलाई सहयोग नगर्नु पशुता हो। अबदेखि तिमीले कुनै रोगी, घाइते या दुखीलाई भेट्यौ भने सक्दो सहायता गर्न नभुल्नु है।" बालकले हुन्छ भन्दै मुन्टो हल्लाए। अर्को कथा, भोको पेटमा धर्मोपदेश। एकपटक महात्मा बुद्ध आफ्नै आश्रममा बसेर आफ्ना शिष्य तथा दर्शनार्थीहरूलाई प्रवचन दिँदै थिए। उनका आश्रममा सयौं शिष्य थिए।
त्यसैगरी उनको दर्शनका लागि त्यहाँ उपस्थित दर्शनार्थीको पनि संख्या कम थिएन। बुद्धले आफ्नो प्रवचन टुङ्ग्याएपछि सबै बिस्तारै त्यहाँबाट बिदा भए। उनका शिष्यहरू पनि आआफ्नो वासस्थानतिर लागे। तीमध्ये एकजना शिष्य उनको अगाडि गए र भने, "आज मैले बाटामा एउटा भिखारीलाई भेटेँ। उसलाई आफ्नो नजिक बोलाएर धेरै बेरसम्म उसलाई धर्मको शिक्षा दिएँ, प्रेरक उपदेश दिएँ, तर त्यस मूर्खले त मेरो कुरामा पटक्कै ध्यान दिएन।" शिष्यको कुरा सुनेर बुद्ध मुसुक्क मुस्कुराए। उनले ती शिष्यलाई त्यो भिखारीलाई बोलाएर आश्रममा ल्याउन अह्राए। ती शिष्यले दौडन्दै गएर गाउँमा ती भिखारीको खोजी गरे। एकैछिनमा उनले ती भिखारीलाई भेटे। त्यसपछि उनी ती भिखारीलाई लिएर बुद्धको आश्रममा उपस्थित भए। भिखारी अत्यन्त दीनहीन अवस्थामा थिए। बुद्धले उनलाई देखे। बुद्धले ती भिखारीलाई पेटभरि खाना खुवाए र कुनै प्रवचन वा धर्मोपदेश नगरी उनलाई प्रेमपूर्वक विदा गरे। बुद्धको यस्तो कार्य देख्दा उनका शिष्य आश्चर्यमा परे। उनले अचम्म मान्दै सोधे, "तपाईँले त उसलाई कुनै उपदेश नै दिनुभएन। उसलाई यसरी बिना कुनै उपदेश किन जान दिनुभयो? उसलाई यसो धर्मोपदेश दिनुभएको राम्रो हुन्थ्यो नि?" शिष्यको जिज्ञासा सुनेपछि मन्द मुस्कान छर्दै बुद्धले भने, "आज उसका लागि खाना नै एउटा अमूल्य उपदेश थियो, किनकि उसलाई प्रवचनभन्दा बढी खानाको आवश्यकता थियो। भोको पेट लिएर कसैले पनि उपदेश वा धर्मोपदेशको अर्थ बुझ्न सक्दैन। त्यसैले आज उसका लागि यो नै साँचो उपदेश हो।" यो सुनेर उनका शिष्यको शिर निहुरियो। अर्को कथा, बालक र प्राचार्य। एक बालक सानैदेखि चेस खेलमा अत्यन्त रुचि राख्थे। उनी चेस खेलसँगै कुनै राम्रो शैक्षिक संस्थाबाट शिक्षा प्राप्त गर्न चाहन्थे। उनले एउटा चर्चित विद्यालयबारे सुनेका थिए। एक दिन बालक विद्यालय गए र प्राचार्यसित आफूलाई विद्यालयमा भर्ना लिन अनुरोध गरे। प्राचार्यले भने, "भर्ना हुन तिमीसित केही विशिष्ट गुण जरुरी छ। तिमी नै भन, तिमीसित कुन गुण छ?" बालकले नम्रतापूर्वक भने, "मलाई चेस खेल्न बाहेक केही आउँदैन।" प्राचार्यले भने, "चेस खेल्न जान्दैमा यहाँ भर्ना हुन पाइन्न।" बालकले पटक पटक आफूलाई भर्ना लिइदिन अनुरोध गरिरहे। अन्त्यमा प्राचार्यले भने, "ठिकै छ, तिमीले हाम्रो यस विद्यालयका सबैभन्दा दक्ष खेलाडीलाई चेसमा जित्यौ भने मात्र प्रवेश पाउँछौ।" विद्यालयका सबैभन्दा दक्ष चेस खेलाडीलाई बोलाएर प्राचार्यले थप शर्त राखे, "हेर बालक, तिमीले जित्यौ भने यस स्कुलमा भर्ना पाउँछौ र हार्नेलाई विद्यालयबाट निष्कासन गरिनेछ।" खेल सुरु भयो। बालकले होसियारी साथ खेल अघि बढाए। खेल निकै रोचक र प्रतिस्पर्धात्मक हुँदै गयो। विद्यालयका खेलाडीलाई आफूले बालकसित हार्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। हारियो भने त विद्यालयबाट निष्कासन गर्नुपर्छ भन्ने सोचेर उनी चिन्तित देखिन थाले। बालकले पनि उनको मनोदशा बुझे। त्यसपछि उनले मनमा नै सोचे, मैले जिते भने स्कुलले चेस बाहेक अरू केही नजान्ने विद्यार्थी पाउनेछ भने एक योग्य विद्यार्थीको भविष्य चौपट हुनेछ। त्यसपछि उनी हार्नका लागि खेल्न थाले। यो सबै हेरिरहेका प्राचार्यले बालकको मनोभाव बुझे। बालकले जित्नका लागि होइन, अब हार्नका लागि खेलिरहेका छन् भन्ने उनले बुझे। त्यसैले उनले चेस बोर्ड हटाए र भने, "बालक, तिमीले चेस खेल बाहेक पनि अरू धेरै कुरा सिकेका रहेछौ। तिमी जित्न पनि चाहन्छौ, त्यसका लागि सक्षम पनि छौ। तर तिमी आफ्नो जितसँगै अरूको अस्तित्व मेटाउन पनि चाहँदैनौ। अरूका लागि यसरी त्याग गर्न तयार हुने बालक हाम्रो स्कुलका लागि आवश्यक छ। तिमी भर्नाका लागि योग्य छौ। तिमीलाई हाम्रो विद्यालयमा स्वागत छ।
अर्को कथा, पटक पटकको एउटै गुनासो। एकपटक भगवान बुद्ध भ्रमणका क्रममा एउटा सहरमा पुगे। सहरका मुख्य प्रशासक बुद्धका प्रशंसक थिए। बुद्ध आफ्नै सहरमा आएको थाहा पाउन साथ उनले बुद्धलाई भेटे। उनले आफ्नो सहरमा केही दिन बसेर आफ्ना नागरिकलाई प्रवचन दिन बुद्धसित अनुनय गरे। बुद्धले पनि उनको अनुनयलाई स्वीकारे। भोलिपल्टदेखि बुद्धको प्रवचन सुरु भयो। सहरको एक भव्य सभाहलमा प्रवचन हुँदै थियो। प्रवचन सुन्न सयौं मानिस जम्मा भएका थिए। प्रवचन सुरु हुनै लागेको थियो। श्रोता समूहबाट एकजना मानिस उठे र उनले बुद्धसँगै कुनै एक विषयमा गुनासो गरे। बुद्धले आफ्नो उत्तरले सकभर उनको चित्त बुझाउने प्रयास गरे। बुद्धको प्रवचन केही दिन चल्यो। ती गुनासोकर्ता श्रोता हरेक दिन त्यहाँ उपस्थित हुन्थे र हरेक दिन एउटै गुनासो दोहोर्याउँथे। बुद्ध बडो धैर्यपूर्वक तिनलाई जवाफ दिन्थे। हरेक दिन एउटै गुनासो सुन्दा सुन्दा बुद्धलाई पनि दिक्क लाग्यो। त्यसैले एक दिन तिनै श्रोताको उही पुरानो गुनासो सुनिसकेपछि कुनै जवाफ नदिई बुद्धले भने, "आज म तपाईहरूलाई एउटा चुट्किला सुनाउँछु।" बुद्धले चुट्किला सुनाउने कुरा सुनेर सबै श्रोता शान्त भए। बुद्धले निकै रमाइलो शैलीमा एउटा चुट्किला सुनाए। सभाकक्षमा हाँसोको फोहोरा नै छुट्यो। बुद्धले फेरि त्यही चुट्किला सुनाए। यसपटक केही थोरै मानिस हाँसे।
उनले पुनः सोही चुट्किला सुनाए, तर यसपटक हलमा कोही पनि हाँसेन, कसैले कुनै प्रतिक्रिया जनाएन। अन्त्यमा बुद्धले ती प्रश्नकर्ता श्रोतालाई सम्बोधन गर्दै भने, मित्र, अहिले मैले सुनाएको चुट्किला दोस्रो तेस्रो पटक सुन्दा तपाईहरूलाई दिक्क लाग्यो। तपाईहरूले कुनै प्रतिक्रिया जनाउनु भएन। हो, त्यसै गरी तपाईको यो पटक पटक एउटै गुनासो गरिरहने बानीले पनि यहाँ उपस्थित अरूलाई दिक्क लगाएको हुन सक्छ। आखिर पटक पटक एउटै गुनासो गरेर के नै पाइन्छ र, होइन त मित्र? बुद्धको प्रश्नले ती श्रोता चुपचाप शिर झुकाउन बाध्य भए। अर्को कथा, बुद्ध र किसान। धेरै वर्ष पहिलेको घटना हो। त्यतिखेर बुद्ध पहिलोचोटि वर्तमान नेपालको राजधानी काठमाडौँ अर्थात् तत्कालीन नेपाल राज्यमा पुगेका थिए। बुद्ध नेपाल राज्यमा पुग्दा यहाँ किराँतवंशी राजाको शासन चलिरहेको थियो। बुद्ध हरेक बिहान भिक्षाटनका लागि निस्किन्थे। साथमा उनका केही निकट भिक्षुहरू पनि हुन्थे। तत्कालीन नेपालका सबैजसो नागरिक खेती किसानीबाटै आफ्नो गुजारा चलाउँथे। बुद्ध एकजना किसानको द्वारमा पुगे र भिक्षाका लागि आग्रह गरे। किसान बाहिर निस्किए। उनले केही सन्तलाई हातमा भिक्षापात्र लिएर आफ्नो ढोका सामु उभिरहेको देखे। किसानले भने, हे सन्तहरू हो, म एउटा किसान हुँ। म निकै कठोर परिश्रम गरेर धरतीबाट अन्न उब्जाउँछु अनि कुनै परिश्रम नगर्ने तपाईहरूलाई म किन भिक्षा दान गरौँ? किसानको प्रश्न सुनेपछि बुद्ध मुसुक्क मुस्कुराए। शान्त स्वरमा जवाफ दिए, महोदय, म पनि त एक किसान नै हुँ। तपाईँ खेतबारीमा खाद्यान्नको खेती गर्नुहुन्छ, म ज्ञानको खेती गर्छु। आत्मा नै मेरो खेतबारी हो। म आफ्नो ज्ञानको हलोद्वारा खेतबारी जोत्छु। त्यसमा श्रद्धाको बीज रोप्छु अनि साधना र तपस्याको जलद्वारा त्यसलाई अभिसिञ्चित गर्छु। सत्य र अहिंसाका औजारद्वारा तिनको नियमित गोडमेल गर्छु। यदि तपाईले आफ्नो खेतीबाट केही अन्न मलाई भिक्षामा दिनुभयो भने म पनि आफ्नो खेतीको केही भाग तपाईलाई भिक्षाका रूपमा दान गर्न सक्छु। चुपचाप बुद्धका गहन कुरा सुनिरहेका किसान बुद्धको भनाइबाट निकै प्रभावित भए। उनले तत्कालै बुद्धको शिष्य बन्ने निर्णय गरे। बुद्धले पनि उनलाई सहर्ष आफ्ना शिष्य बनाए। अर्को कथा, बालक र दाउराको भारी। युनानको एक गाउँमा एक अनाथ बालक बस्थे। उनका मातापिताको देहावसान भइसकेको थियो। परिवारमा उनी एक्ला सदस्य थिए। सानै भए पनि उनी निकै मिहिनेती र स्वावलम्बी थिए। उनी आफ्नो आवश्यकता आफै पूरा गर्थे। हरेक दिन जंगल जानु, दाउरा काट्नु र नजिकको सहरमा लगेर बेच्नु उनको दैनिकी थियो। त्यसैबाट उनको गुजारा चलिरहेको थियो। एक दिन उनी सधैँझैँ दाउरा बेच्न सहर गएका थिए। उनी जहाँ दाउराको भारी बिसाएर ग्राहकको प्रतीक्षामा थिए, त्यही बाटो हुँदै युनानकै विख्यात विद्वान डेमोक्रिटस कतै जाँदै थिए। उनले बालकको दाउराको भारी देखे। भारी निकै कलात्मक तरिकाले बाँधिएको थियो। उनले बालकसित सोधे, बाबु, यो भारी तिमीले नै बाँधेका हौ? बालकले जवाफ दिए, हजुर, म हरेक दिन जंगल गएर दाउरा काट्छु र यसै गरी भारी बनाएर यहाँ आएर बेच्ने गर्छु। यसैबाट मेरो गुजारा चलिरहेको छ। डेमोक्रिटसले भने, तिमी यो भारी खोलेर फेरि यस्तै गरी बाँध्न सक्छौ त? बालकले भने, किन नसक्नु? यति भनेर उनले भारी फुकाए र पुनः कलात्मक ढंगमा बडो लगन र फुर्तीसाथ बाँधेर देखाए। बालकको मिजाज, एकाग्रता र कलात्मक शैलीमा काम गर्ने तरिका देखेर डेमोक्रिटसले सोधे, के तिमी मसँग जान्छौ? म तिमीलाई खानपिन र शिक्षा दीक्षाको सम्पूर्ण व्यवस्था मिलाउँछु। बालकले सोच विचार गरेर आफ्नो स्वीकृति दिए र डेमोक्रिटसको पछि लागे। डेमोक्रिटसले ती बालकको बसोबास र शिक्षा दीक्षाको उचित व्यवस्था मिलाइदिए। उनी आफैले पनि दैनिक केही समय बालकलाई पढाउने समय मिलाए। छोटो समयमै बालकले आफ्नो लगन तथा कुशाग्र बुद्धिको बलमा उच्च शिक्षा हासिल गरे। तिनै बालक पछि गएर युनानका महान दार्शनिक तथा गणितज्ञ पाइथागोरसका नामले विख्यात भए। अर्को कथा, हौसलाको शक्ति। भर्खरै युवा वयमा प्रवेश गर्दै गरेको चितुवाको एक बच्चा पहिलो पटक एक्लै शिकारमा निस्कियो। बाटामा उसलाई एउटा हाइनाले रोक्दै सोध्यो, ओइ फुच्चे, एक्लै कता जाँदैछस् त? चितुवाको बच्चाले रोमाञ्चित हुँदै भन्यो, म आज पहिलो पटक आफै शिकार गर्न हिँडेको हुँ काका। चितुवा बच्चोको जवाब सुनेर हाँस्दै हाइनाले भन्यो, दुधे दाँत राम्ररी छिप्पिसकेको छैन, आमाको काखमा लुटपुटिँदै खेल्ने उमेर छ, शिकारको कुनै अनुभव छैन, अनि तैँले कसरी शिकार गर्न सक्छस् हँ फुच्चे? हाइनाको हप्काइले चितुवाको उत्साह एकाएक सेलायो। ऊ निराश भयो। दिनभर शिकारको खोजीमा यताउता घुम्दै बस्यो। शिकारका लागि एक दुई प्रयास नगरेको पनि होइन, तर ऊ सफल भएन। त्यसैले साँझ भोकै पेट घर फर्कियो। दोस्रो बिहान ऊ फेरि शिकारका लागि निस्कियो। केही पर पुग्दा नपुग्दै उसलाई एउटा बुढो बान्दरले देख्यो र मायालु पारामा सोध्यो, कता जाँदैछौ भान्जा? चितुवाले उत्साहित हुँदै जवाफ दियो, म शिकार गर्न जाँदैछु बान्दर मामा। बान्दरले भन्यो, धेरै राम्रो विचार। तिम्रो तागत र गतिका कारण तिमी एक कुशल शिकारी बन्न सक्छौ। जाऊ, तिमीलाई शीघ्र सफलता प्राप्त हुनेछ। बुढो बाँदरका शब्दले चितुवामा एकाएक उत्साह भरियो। ऊ सरासर जंगलको भित्री भागतिर लम्कियो। नभन्दै केही बेरमै ऊ एउटा ससानो हरिणको शिकार गर्न सफल भयो।